अचम्मको देश नेपाल है, अचम्मको देश नेपाल। संसदमा बाँदर व्यवस्थापनको कुरा भइरहेछ। संसदमा बाँदर व्यवस्थापनको कुरा भइरहेछ भने बुटवलमा गाई व्यवस्थापनको कुरा भइरहेछ। संसदमा बाँदर व्यवस्थापनको कुरा भइरहेछ भने बुटवलमा गाई व्यवस्थापनको कुरा भइरहेछ र जिल्ला जिल्ला र नगर नगरमा सुकुम्बासी विस्थापनको कुरा भइरहेछ। हाम्रो देश नेपाल, अचम्मको देश नेपाल। बाँदरलाई व्यवस्थापन गर्नै पर्दैन, बाँदरलाई व्यवस्थापन गर्नै पर्दैन। उनीहरूलाई चाहिने खाद्यान्न, उनीहरूलाई चाहिने फलफुल जङ्गलमा व्यवस्थापन यदि गरिदियो भने बाँदर व्यवस्थापन हुन्छ। त्यसमा ध्यान कसको जाने? महावीर पुन्ज्यूले भन्नुभयो 2-4 करोड लगाएर अनुसन्धान गर्नु पर्यो बाँदर व्यवस्थापन कसरी हुन्छ। बाँदर व्यवस्थापन गर्नलाई 2-4 करोड खर्च गर्नु पर्दैन। प्रत्येक सामुदायिक वनमा, प्रत्येक राष्ट्रिय वनमा फलफुल, केरा, आँप, लिची, कटहर के फल्छ, अन्न बाली, जङ्गली अन्न बालीहरू के फल्छ, आलु के फल्छ, ती चिजहरूलाई उतै व्यवस्थापन गर्यो भने बाँदर व्यवस्थापन हुन्छ। एकाध अब हाम्रो कृषक दाजुभाइहरूले लखट्नुहुन्छ, अब त्यसमा त अब अलिकति आफ्नो बाली जाँदाखेरि नष्ट हुन्छ, त्यसमा रुन कराउनु पर्ने कुरा होइन। यो कहिले बाँदरले हानेर मान्छे मर्छन्, कहिले मान्छेले हिर्काएर बाँदरले मर्छ, त्यो ठुलो कुरो भएन है। र गाई व्यवस्थापनको कुरा छ अर्को। गाईलाई लगेर हामीले एउटा भनौँ न गाउँ आफ्नो ठाउँमा पाएक पर्ने ठाउँमा गाईको लागि व्यवस्थापन गर्ने एउटा ठुलो एरिया बनाएको रहेछन्। मैले पनि कहिले लाइभ पनि देख्न पाएको छु र बढी मात्रामा हामीले सोसल मिडियाहरूमा देख्न पाइन्छ। गाईको लागि व्यवस्थापन गर्नको लागि धेरै केही गर्नु पर्दैन। गाई पालेको कसले खोज्नुपर्छ, पालेको कसले छोड्ने किन, त्यसको उचित व्यवस्थापन कसरी किन हुन्छ। गाई जबसम्म गाईले दुध दिन्छ तबसम्म पालिन्छ, जब दिन्न छोडिन्छ, छोड्नेलाई कारबाही हैन। गोरु पाइन्छ, गोरु छोड्नेलाई कारबाही, किन छोडिन्छ, लेखाजोखा हुनुपर्छ क्या। ओडामा, आफ्नो ओडामा कतिजनाले, आफ्नो टोलमा कतिजनाले गाई पालिरहेका छन्, त्यो लेखाजोखा हुनु जरुरी छ। र एउटा नगरपालिकाको काम, एउटा तपाईँको गाउँपालिकाको काम मात्रै रिबन काट्ने हुँदैन। गाई वस्तु, कृषक, कतिजना विपन्न, कतिजना बेरोजगारी, कतिजना व्यवसायी, उनीहरूको हरेक समस्याको समाधान सुन्ने र समाधान गर्नु नै नगरपालिका र गाउँपालिका हरूको उत्तरदायित्व हो। त्यतातिर ध्यान दिनुपर्छ। होइन भने फोटो सेसन गर्ने होइन, संसदको समय बर्बाद गर्ने कामहरू गर्नु हुँदैन। जति सक्नुहुन्छ सुध्रिनुहोस्, अझै पनि सुध्रिनु समय छ होइन। 35 वर्ष, 35 वर्ष भनेर हामी अहिले जति भन्छौँ नि, 35 वर्षसम्म यिनीहरूले लुटे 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 भन्छौँ नि, तिमीहरूलाई पनि त्यही भन्छन्। सुध्रिनुहोस् अझै पनि, यस्तो यस्तो नियम बनाउनुहोस् गाउँपालिकामा, गाउँपालिका, नगरपालिका, तपाईँहरूको काम, कर्तव्य, अधिकार, काम के हो, अधिकार के हो, कर्तव्य के हो, गर्नुपर्ने के, यी चिजहरू खोज्नुहोस्। हरेक कृषक, हरेक बेरोजगारी मान्छे, हरेक धर्म जातिका मान्छेहरूलाई उहाँहरूको समस्या के हो खोज्नुहोस् र पहिचान गर्नुहोस् र निवारण गर्नुहोस्, निवारण गर्नुहोस्। यसको निम्ति खर्च लाग्दैन, श्रमदान गरे पुग्छ। हर्क साम्पाङले गर्नुभएको श्रमदान, मैले यो भन्दिनँ कि हर्क साम्पाङ is best. पहिले पहिले 10-15 साल अगाडि हाम्रो गाउँमा श्रमदान चल्थ्यो, अहिले पैसा चल्छ। त्यो बेलामा श्रमसँग श्रम चाटिन्थ्यो भने अहिले पैसासँग श्रम किन्ने काम हुन्छ। श्रमदान पनि एउटा के हो त, रोजगारी हो। श्रमको किनबेच गर्नु पनि रोजगारी हो र हामीले श्रमको सट्टा श्रम दिने व्यवस्था गरियो भने पनि यो रोजगारी हुनेछ। हरेक कुरालाई बजेट, हरेक कुरालाई पैसातिर नतोलौँ होइन। बाटो बनाउनुको निम्ति, नर्मल बाटो बनाउनुको निम्ति श्रमदान प्रयोग गरे हुन्छ, बजेट नै बाँड्नु पर्दैन। र चाहिने चिजहरू जहाँनिर बजेट चाहिन्छ त्यहाँनिर बजेट विनियोजन गरौँ, न कि पार्टीका कार्यकर्ताहरूलाई जागिर टेन्डर खुलाउनुको निम्ति। सुध्रिनुहोस्, छिटै सुध्रिनुहोस्।